दर्शकवृन्द नमस्कार। महाधिवेशन नजिकै जाँदा विद्या भण्डारी र ओलीबीच चर्कियो कलह, पार्टीभित्रै मचियो खैला बैला। दर्शकवृन्द, नखु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिए यस्तो सन्देश। के दिए त सन्देश, आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, बाह्रका नेता कार्यकर्तासँग भेटवार्तामा विद्या भण्डारी। दर्शकवृन्द, डाक्टर गोविन्द केसीले सुरु गरे 3 दिने सत्याग्रह, आखिर किन गरे त आउनु यसमा पनि विशेष रिपोर्ट छ। बिजुली माग्दै सुदूरपश्चिमवासी दिउँसै लालटिन बालेर काठमाडौँमा गरे प्रदर्शन। सीमा नाकामा हुने अवैध चोरी पैठारी रोक्न गृहमन्त्रीले दिए निर्देशन। एमाले थाल्यो धन्यवाद अभियान, आखिर के हो त अभियान, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, एउटै समूहले 5 नेपालीको मृगौला निकालेको खुलासा, नाइके भने प्रहरीको फन्दमा। डिडिसी कार्यालयमा किसान र प्रहरीबीच घम्सा घम्सी, आखिर के भयो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। बाह्र पुगेर पूर्व राष्ट्रपति भण्डारीले भनिन्, मलाई त साथीहरूले सरप्राइज नै दिनुभयो। दर्शकवृन्द, टुडी खेलमा गौरव पर्वको उत्सव। निजामती विधेयक अन्तिम छलफल, सरकार नभएका कर्मचारी आएको भन्दै विवाद। दर्शकवृन्द, लखनऊको पटाका कारखाना विस्फोट, फ्याक्ट्री मालिक र पत्नी समेत सहित 4 जनाको मृत्यु। उम्मेद्वार आकांक्षीहरूलाई रविको सुझाव, पार्टीको सिस्टमलाई मानेर जाउँ, मुलुकलाई लोकतान्त्रिक बनाउन पुराना पार्टीको योगदान छ, आखिर कसले भन्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र विवाहको 2 महिनामै दिपाको शङ्कास्पद मृत्यु, दाइजो नदिँदा हत्या गरिएको माइती पक्षको दाबीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमाझ छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनको मिति नजिकै जाँदा पार्टीभित्र अन्तर्कलह झनै बढ्दै गएको छ। एमाले तथा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको सम्बन्ध चिसिँदै गएपछि नेता कार्यकर्ता विभाजित र अन्यलमा परेको देखिन्छ। सक्रिय राजनीतिमा फर्कन खोजेको भण्डारीले रोक्ने ओलीको प्रयास र सङ्घर्ष गरेर अघि बढ्ने भण्डारी पक्षको तयारी पार्टीभित्र खैला बैला मचिएको एमाले नेताहरू बताएका छन्। गत साउन पहिलो साता सम्पन्न केन्द्रीय कमिटी बैठक नै भण्डारीले सक्रिय राजनीतिमा फर्कन रोक लगाएको थियो। तर भण्डारीले उक्त बन्देलाई चुनौती दिँदै समानान्तर गतिविधि गर्दै आइरहेकी छिन्। यसै क्रममा भण्डारीले भदौ 14 गतेदेखि मध्य प्रदेशको 3 दिन भ्रमण गएकी छिन्। वीरगञ्ज उद्यमी व्यवसायिक अधिवेशन उद्घाटन गर्ने उनले बाह्रमा मदन भण्डारी फाउन्डेसन कार्यक्रम समेत सहभागी हुने कार्यतालिका बनाएकी छन्। दर्शकले भ्रमण क्रममा उनले स्थानीय एमाले नेता कार्यकर्तासँग राजनीतिक भेटवार्ता गरिसकेकी छन्। स्वकीय सचिव राजकुमार राईले जानकारी दिएका छन्। दर्शकवृन्द, यसै कोशी गण्डकी र लुम्बिनी प्रदेश सक्रिय रहेको भण्डारी विधान महाधिवेशनलाई दृष्टिगत गर्दै मध्य प्रदेशमा पनि समर्थन जुटाउने प्रयास गरिरहेकी छन्। भण्डारीको सक्रियताबाट संसद बनेको संस्थापन पक्षले भदौ 13 गते बस्ने भनेको केन्द्रीय कमिटीको बैठक नै स्थगित गरेको बुझिएको छ। भण्डारीले भने, म पछि हट्ने सम्भावना छैन, एमाले भित्रै सङ्घर्ष गर्छु। व्यक्तिगत स्वतन्त्र संविधान र कानुनका सीमाबारे मलाई राम्ररी थाहा छ। उनले पार्टीभित्र बढ्दो तानाशाही र अलोकतान्त्रिक प्रवृत्ति विरुद्ध लड्ने अडान पनि सार्वजनिक गरिसकेकी छन्। यो सँगै दर्शकवृन्द, चीन पुगेका ओलीलाई ठुलो धक्का लागेको छ। दर्शकवृन्द, यता प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेख पास हुँदै भारत र चीनबीच 2 साता अघि भएको व्यापार सम्झौताप्रति चीनका राष्ट्रपति सी जिनपिङ सामु आपत्ति प्रकट गरेको कुराले नेकपा एमाले राष्ट्रवादी कोणबाट प्रचार गर्न थालेको छ। चीनको थ्यान्चचिन स्थित सरकारी गेस्ट हाउसमा राष्ट्रपति सीसँग शनिबार भएको द्विपक्षीय भेटवार्ता क्रममा प्रधानमन्त्री ओलीले लिपुलेख नेपालको भूभाग भएकाले त्यसलाई व्यापारिक मार्ग बनाउने गरी दुई छिमेकीले गरेको सहमतिलाई आपत्तिजनक भनेका थिए। परराष्ट्र सचिव अमृत बहादुर राईले उक्त भेटघाटपछि पत्रकारसँग भिडियो संवाद क्रममा नेपालको भूमि सम्मान र सीमा सार्वभौमिकतामा कुनै सम्झौता हुन नसक्ने कुरा ओलीले राखेको बताए। लिपुलेख मुद्दामा नेपाल प्रष्ट अडान कायम रहेको कुरा नेपाली दूतावासको वक्तव्यमा पनि उल्लेख छ। शनिबार मध्यराति नेपाली दूतावासले वक्तव्य निकाल्दै ओलीले चीनसँग लिपुलेखबारे कुरा राखेको जनाएको छ। तर उता चिनिया विदेश मन्त्रालय भने नेपालले ताइवान चीनकै भूभागका रूपमा रहेको वार्ताक्रममा उल्लेख गरेको जनाएको छ। चिनिया राष्ट्रपतिले लिपुलेख विवाद भारत र नेपालको भएकाले त्यसमा आफ्नो देश नजोड्ने जवाब दिएका थिए। भारतीय अतिक्रमण परेको लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र ऐतिहासिक दस्तावेज।
समेतमा आधारमा नेपालले आफ्नो दावी गरिरहेको छ। भारतले भने नेपालको यस कुराको प्रतिवाद गर्दै आएको छ। प्रधानमन्त्री चीनसँग लिपुलेखबारे कुरा राखेको विषयलाई पहिलो पटक अन्तर्राष्ट्रियकरण भएको रूपमा पनि नेपाली कूटनीतिज्ञले व्याख्या गरिरहेका छन्। तर यसबारे भारतसँग वार्ता हुन बाँकी छ। प्रधानमन्त्री ओली भारतीय विदेश सचिव विक्रम मिश्रीले भदौ पहिलो साता ल्याएको निम्तो मान्न भदौ 31 गतेदेखि असोज 2 गतेसम्म बोधगया जानेछन्। लिपुलेख सहमति र ती क्षेत्रको भूभाग नेपालको दावीबारे ओलीले समकक्षी नरेन्द्र मोदीसँग कुरा गर्ने बाँकी छ। यता लिपुलेख र भारतद्वारा मिचिएको भनिएको पश्चिम क्षेत्रको भूभागले लिएर प्रधानमन्त्रीले पहिलो पटक अन्तर्राष्ट्रियकरण गरेको भन्दै एमाले वीरतले धन्यवाद अभियान थालेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने रूपन्देही 3 को उपनिर्वाचनका लागि उम्मेद्वारका 9 आकांक्षीहरूले कारागार बोलाएर भेटेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी तथा सङ्गठित अपराध पूर्वपक्षका लागि नोकु कारागारमा रहेका लामिछानेले आइतबार 9 आकांक्षीलाई कारागारमै डाकेर क्रमबद्ध रूपमा भेटेका हुन्। भेट मार्फत उनले उम्मेद्वारबीच इगो नबढोस् भनेर सम्झाएका छन्। साथै उनले अहिले एकजनाले अवसर पाए पनि 84मा सबैलाई अवसर दिने आश्वासन दिएका छन्। 9 जना मध्येबाट हामी एकजना चुनाव जाँदैछौँ, उहाँले कतैबाट असहयोग नहोस्। अब त 1.5 वर्ष त बाँकी छ, तपाईँहरू 9 जनालाई सेटल गर्न कहीँ कतै कुनै कसर बाँकी रहने राख्ने छैन। भेटपछि लामिछाने बनाई उद्धृत गर्दै आकांक्षी मध्येका सुरभ खरेलले भने अलिकति पनि गुनासो गर्ने ठाउँ मैले दिइनँ भनेर उहाँ रवि लामिछानेले भन्नुभयो। राजसभाले आजै सचिवालय बैठकबाट रूपन्देही 3 का लागि उम्मेद्वारको नाममा निर्णय गर्नेछ। त्यसका लागि महामन्त्री विपिन आचार्य संयोजक छनौट समितिले गरेको निर्णय सचिवालयले अनुमोदन मात्र गर्ने महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। सबै निर्णय विभिन्न विधिबाट पाएको नम्बरका आधारमा महामन्त्री विपिन आचार्यले टिमले गरे अनुसार नै हुनेछ। महामन्त्री बुर्लाकोटीले बाह्र खरीसँग भने सचिवालय त्यहाँबाट सबै नम्बर जोडेर भएको निर्णयलाई अनुमोदन मात्रै गर्ने हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रमुख सचेतक सन्तोष परिवारले मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन पुराना पार्टीको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। विभिन्न समयमा पुराना पार्टीले गरेको आन्दोलन र योगदानका कारण देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उहाँको भनाइरहेको छ। आइतबार बिहान बेनीमा आयोजित अन्तर्क्रिया तथा भेटघाट कार्यक्रममा हरेक राजनीतिक पार्टीले इतिहासको खास खास कालखण्डमा देशलाई लोकतान्त्रिक बनाउन, नागरिकलाई अधिकार सम्पन्न बनाउन र नागरिक सर्वोच्चता कायम गर्न महत्त्वपूर्ण योगदान गरेका कारण अहिले देशले लोकतान्त्रिक गणतन्त्र पाए पनि विकास र समृद्धिको बाटोतर्फ लैजान भने पुराना पार्टी असफल भएको उनको भनाइरहेको छ। पार्टी सभापति रवि लामिछाने राजनीतिक प्रतिशोध लिएर सहकारी काण्डमा फसाइएको उहाँको आरोप रहेको छ। सभापति लामिछानेमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरेकाले पार्टीले संसद र सडकबाट प्रतिरोध गरेको प्रमुख सचेतक परिवारले बताएका छन्। तल्लो तहसम्म सङ्गठन निर्माणको अभियान लिएर पार्टी देशभर परिचालित भएको पनि परिवारको भनाइरहेको छ। दर्शकवृन्द, अन्तर्क्रिया कार्यक्रममा म्याग्दी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुबिन श्रेष्ठ, नेपाल पत्रकार महासङ्घ म्याग्दी शाखा अध्यक्ष हरिकृष्ण गौतमले म्याग्दीको विकास निर्माण र राजसभाले राष्ट्रिय सभामा खेल्नुपर्ने राष्ट्रिय स्तरमा खेल्नुपर्ने भूमिकाको बारेमा सुझाव दिनुभएको थियो। राजसभाले आइतबार बेनी नगरपालिका वार्ड नम्बर 4 सिंहमा पहिलो वडा अधिवेशनको आयोजना गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यति बेला मध्य प्रदेश यात्रामा छिन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घले गरेको वृहत महिला सम्मेलन नारी शक्ति समर्पण र सम्मान विषयक महिला सम्मेलनमा शनिबार सहभागी भएकी भण्डारी आइतबार छिमेकी बाह्र पुगेकी छन्। जहाँ उनले आइतबार बिहान प्रसिद्ध गढीमाईको दर्शनपछि मदन भण्डारी फाउन्डेसनले गरेको कार्यक्रममा भाग लिइन्। गत असार 14 गते काठमाडौँ आयोजित एक कार्यक्रमबीच जननेता मदन भण्डारीको 75औं जन्मोत्सव मनाउने घोषणा भएको थियो। त्यही घोषणा कार्यान्वयन लैजाने क्रममा फाउन्डेसन जिल्ला शाखा 12ले आइतबार पूर्व राष्ट्रपति उपस्थितिमा विशेष कार्यक्रम गरेको छ। दर्शकवृन्द, मदन भण्डारीलाई सम्झिन कार्यक्रम गरिएको भनिए पनि खास त्यहाँ एमाले कार्यकर्ता भेटघाट कार्यक्रम राखिएको थियो। कार्यक्रम एमाले पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेलसहित दर्जनौँ नेताहरू देखिए। त्यसै गरी एमालेका सयौँ कार्यकर्ता पनि पूर्व राष्ट्रपतिसँग भेटघाटमा सहभागी भए। दर्शकवृन्द, उक्त भेटघाट कार्यक्रमको क्रममा भण्डारी निकै समयपछि बारा जिल्लामा आउन पाएको बताइन्। उनले आफूले आउँदा मदन भण्डारी फाउन्डेसन बारा जिल्ला कमिटीले कार्यक्रम राखेकोमा आभार समेत प्रकट गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। स्वास्थ्य शिक्षा क्षेत्रका अभियन्ता डाक्टर गोविन्द केसीले 3 दिने सत्याग्रह सुरु गरेका छन्। शिक्षा स्वास्थ्य जस्तो सेवामूलक क्षेत्र गुणस्तर र समतामूलक पहुँच अभिवृद्धिको सुनिश्चितता, युद्धग्रस्त मुलुकमा शान्ति स्थापना माग गर्दै आइतबार कैलालीको गेटामा 3 दिन सत्याग्रह घोषणा गरेका छन्। उनले आफ्नो माग पुरा गर्ने दबाब दिने उद्देश्यले भदौ 17 गतेसम्म सत्याग्रह बस्ने डाक्टर केसीले प्रश्न पारेका छन्। गलत रूपमा गरिएको निजी मेडिकल कलेजको सिट वृद्धि फिर्ता गर्ने साथै इलाम, उदयपुर र डडेलधुरामा सरकारी मेडिकल कलेज तर तथा अस्पताल खोल्ने र कैलालीको गेटामा पूर्ण रूपमा अस्पताल सेवा र शैक्षिक कार्यक्रम तुरन्त सञ्चालन ल्याउने लगायत यसअघि आफूहरूसित भएका सम्झौता कार्यान्वयन गर्न दबाब दिन सत्याग्रहमा बस्नु परेको उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, एउटा दुःखद खबर सुरु गरौँ। दर्शकवृन्द, एउटै गिरोहले भारतमा लगेर 5 जना नेपालीको मृगौला बेचेको खुलेको छ। उक्त गिरोहका मुख्य नायकसहित थप 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, नुवाकोट, धादिङ लगायत जिल्लामा पुगेर विभिन्न प्रलोभन पारी भारत लगेर किडनी बेच्ने उक्त गिरोहबारे प्रहरीले आइतबार जानकारी गराएको छ। श्यामकृष्ण भण्डारीको समूहले नेपालीलाई भारत पुर्याएर मृगौला बेच्ने गरेको अनुसन्धान क्रममा खुलेको छ। समूहका नायक भण्डारी र सहयोगी सुजन भारती भारतबाट नेपाल आउने क्रममा नाकाबाट पक्राउ परेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले नायक भण्डारीलाई कञ्चनपुर र भारतीलाई वीरगञ्ज नाकाबाट नियन्त्रणमा लिएको उक्त समूह विरुद्ध मानव बेचबिखन अनुसन्धान ब्युरो 4वटा मुद्दा दर्ता भएका छन् भने 5 जना पीडितहरूले जाहेरी दिएका छन्। त्यसपछि अपरेसन लाइफ फिल्ड नाम दिएर ब्युरोले अनुसन्धान अघि बढाएको थियो। प्रारम्भिक अनुसन्धान क्रममा किडनी दिन तयार हुने मानिसलाई गाडीको व्यवस्थापन आफै गरेर भारत नयाँ दिल्लीसम्म पुर्याउने गरेको खुल्न आएको छ। उक्त कार्यमा संलग्न अन्य 3 जना गत साउन 20 गते पक्राउ परेका थिए। पीडितले दिएको जाहेरी र पक्राउ परेकाहरूको बयानका आधारमा प्रहरीले थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको थियो। दर्शकवृन्द, प्रहरीले लिएको प्रारम्भिक बयान क्रममा मुख्य नायक भण्डारीले नेपालबाट लगिएकाहरूलाई दिल्लीको लाजपत नगर स्थित कस्तुरबा निकेतन स्थित एउटा होटलमा लगेर राख्ने र खाने बस्ने सबै व्यवस्था गर्ने गरेको बताएका छन्। किडनी दिन तयार भएका मानिसहरूले होटलमै चिकित्सक बोलाएर रगत जाँच लगायत काम गर्ने गरेको पनि भण्डारीले बयानको क्रममा बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दुध आन्दोलन किसान आन्दोलित भएका छन्। लामो समय डिजिसीले दुधको भुक्तानी नगरेको भन्दै अखिल नेपाल किसान महासङ्घको नेतृत्वमा दुध उत्पादन किसानहरू आन्दोलित भएका हुन्। आइतबार दिउँसो किसानहरूले डिडिसीको कार्यालयमा धरना दिन किसानहरू लैनचौर पुगेका थिए। किसानहरू धरना दिन पुगेपछि प्रहरी परिचालन भएका थिए। त्यसै क्रममा प्रहरी र किसान बीच घम्सा घम्सी भएको छ। दर्शकवृन्द, यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बाह्रका नेता कार्यकर्तासँग भेटवार्तामा व्यस्त रहेकी छिन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घको कार्यक्रममा भाग लिन भण्डारी मधेस झरेकी हुन्। हिजो सङ्घको कार्यक्रममा सकिए पनि भण्डारी भोलिसम्म बाह्रमै बस्ने भएकी छन्। आज कैलालीमा केही कार्यक्रम तय भएको छ, भोलिसम्म यतै रहन्छौँ। भण्डारीसँगै रहेका नेता प्रकाश पौडेलले भने उनका अनुसार सामाजिक सङ्घ संस्थाहरूका कार्यक्रममा सँगै भेटवार्ता चलिरहेको छ। पूर्व राष्ट्रपति भण्डारी आज बिहान गढीमाई मन्दिर पुगेकी थिइन्। उनलाई गढीमाईमा नगरपालिकाका मेयर उपेन्द्र यादव सहितका स्थानीयले स्वागत गरेका थिए। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उमा महेश्वर सहित दुबोको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले उज्यालो गौरा एवं दुर्वाष्टमी पर्व मनाएका छन्। काठमाडौँ टुडी खेलमा आज विशेष समारोहको आयोजना गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले उज्यालो गौरा एवं दुर्वाष्टमी पर्व मनाएका हुन्। उक्त पर्वमा टुडी खेलमै देउडा गीत गाउँदै र नाच्दै रमाइलो गरेका छन्। साथै महिलाहरूले सुदूरपश्चिमको सांस्कृतिक रूपमा परम्परागत पोसाक लगाएर देउडा नाचेका छन्। यो पर्व चन्द्रमास अनुसार भाद्र महिना मनाइने भए पनि यस वर्ष भाद्र शुक्ल अष्टमी अघि नै अगस्त्य ऋषिको उदय हुने भएकाले स्वर्ण शुक्ल अष्टमीमै मनाउने गरिएको हो। चन्द्रमा अनुसार भाद्र महिना अघि अगस्त्य ऋषिको उदय हुने वर्ष भने श्रावण शुक्ल अष्टमीकै दिन मनाउनु पर्ने शास्त्रीय विधान रहेको धर्मशास्त्रविद प्र तोयराज नेपालले बताएका छन्। शुक्ल पक्षमा मनाइने गौरालाई उज्याली र कृष्ण पक्षमा मनाइने गौरालाई अँध्यारी भन्ने गरिन्छ। यसैले यस वर्ष गौरालाई उज्याली भनिन्छ। पहिलो पटक व्रत बस्नेले भने शुक्ल पक्ष अर्थात् उज्याली गौरोबाटै सुरु गर्नुपर्ने व्रतको विधान रहेको छ। कन्या राशिमा सूर्य गएपछि अर्थात् असोज महिना लागेपछि पनि गौरो मनाउनु हुँदैन। सिंह राशिमा सूर्य गएका बेला अर्थात् भदौ महिनामा गौरो मनाउनु पर्ने मानखण्ड निर्णय सिन्धु हिमाद्री लगायत ग्रन्थमा उल्लेख गरिएको छ। दर्शकवृन्द, गौराले सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिस ऐतिहासिक मौलिक पर्वका रूपमा लिने गरेका छन्। रात दिनमा पनि सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रका मानिसको बसोबास बढेसँगै यो पर्व यहाँ पनि धुमधामका साथ मनाउन थालिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती सेवा विधेयकबारे राष्ट्रिय सभाको विधेयक व्यवस्थापन समितिमा छलफल जारी छ। विधेयकमाथि दफावार छलफल सकिएपछि टुङ्गिन बाँकी रहेको विषय दिउँसो 3 बजेबाट बैठक भइरहेको हो। विधेयकको प्रावधानमाथि टुङ्गो नलाग्दै गर्दा समितिको बैठकमा सहयोगी हुनेको भूमिकामा विवाद भएको छ। सामान्यतः सांसद सम्बन्धी मन्त्रालयका अधिकारी तथा समिति सचिवालयमा कार्यरत कर्मचारी तथा पत्रकार मात्र उपस्थित हुने यस्तो बैठकमा यसपटक समितिभन्दा बाहिर कर्मचारी देखिएपछि मन्त्रालयका अधिकारीले नै आपत्ति जनाएका छन्।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्य खुलेरै प्रश्न उठाइन्। खुलेरै कुरा राख्ने समस्या हुने बनाइयो, जसले मलाई विधेयकमाथि यसरी नबोलिदिनुहोस् म्याम भनेर लबिङ गर्ने समितिभन्दा बाहिर कर्मचारीले बैठकमा बस्दा यो सहज हुँदैन। उनको आशय समितिको छलफललाई बाहिरी लबिङको प्रभावबाट जोगाउनु पर्ने हो। त्यसपछि समिति सभापति तुलसी कुमार दाहालले त्यस विषयमा के गर्ने भन्दै समितिका सदस्यमा निर्णय गर्नुपर्ने भन्दै धारणा राख्न आग्रह गरिन्। यसै विषयमा नेकपा एकीकृत समाजवादी सांसद बेदुराम भुसालले पनि प्रश्न उठाएका छन्। संशोधनकर्ताले सांसदलाई त बैठकमा पठाइयो, सांसदलाई ठाउँ पुग्दैन भनेर राखिन्न, तर सांसद सचिवालय कर्मचारीले भने राख्ने यस्तो दोहोरो मापदण्ड किन? उनको भनाइमा समिति उपस्थित हुने आधार स्पष्ट हुनुपर्छ, नत्र छलफलप्रति नै शङ्का पैदा हुन्छ उनको भनाइरहेको छ। दर्शकवृन्द, विधान व्यवस्थापन समितिका उपसभापति नुमराज खनालले भने स्पष्ट पार्ने प्रयास गरे। सांसद सचिवालय कर्मचारी निषेध गरिएको अवस्था छैन, उनीहरूले बोल्न पाउने अधिकार भन्ने छैन। हरेक समिति बैठक सचिवालय कर्मचारीका लागि खुला हुन्छ, तर उनले पनि सहमति खोज्न सुझाव दिए। यदि सचिवालय कर्मचारीले नै नराख्ने हो भने त्यसैबारे पनि बैठकले नै निर्णय गर्नुपर्छ। नेकपा माओवादीका सांसद राधेश्याम पासवानले समितिको अभ्यासमाथि प्रश्न खडा गरेका छन्। निजामती सेवा विधेयकमा संशोधनकर्ताले पठाइएको छ, अभ्यास पत्रकारले पनि खुल्ला गरिएको छ, तर सरकारवाला भन्दा बाहिर कर्मचारीले किन राखियो? अन्ततः सांसद सचिवालय कार्यरत कर्मचारी बस्न पाउने तर बोल्न नपाउने समितिले निर्णय गरेको छ। यद्यपि उक्त बहस भएपछि समितिको बैठकमा पुगेकी सांसद सचिवालय कर्मचारी एवं निजामती कर्मचारी युनियनका अध्यक्ष रेणुका सुवेदी लगायत अरू कर्मचारी बैठकबाट बाहिरिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको उत्तर प्रदेश राज्यको राजधानी लखनऊको गुम्बामा पटका कारखाना विस्फोट भएको छ। विस्फोटमा परेर कारखानाका मालिक आलम र उनकी श्रीमती मुन्नी घटनास्थलमा मृत्यु भएको छ। प्रारम्भिक जानकारी अनुसार आलमका जेठा छोरा इमरान र छिमेकी नदीमा गम्भीर घाइते भएका छन्। दर्शकवृन्द, यो घटना बिहान 11:15 बजेतिरको। कारखानामा दशहरा तयारीका लागि पटक्का बनाउँदै थियो। कारखानामा दुईवटा विस्फोट भएको थियो। विस्फोट यति ठुलो थियो कि आवाज आधा किलोमिटरसम्म सुनिएको थियो। प्राप्त जानकारी अनुसार आलमले आफ्नै घरमा बारुद राखेका थिए र त्यसबाट पटक्का बनाउने गर्थे। विस्फोटका कारण आलमको सम्पूर्ण घर ध्वस्त भएको छ। केही मानिसहरू अझै पनि घरमा पुरिरहेको आशंका गरिएको छ। विस्फोटको जानकारी पाएपछि दमकल र प्रहरी घटनास्थलमा पुगेका थिए। विस्फोटको कारण नजिकै घरहरू चिरा परेको छ। राहत र उद्धार कार्य तीव्र गतिमा भइरहेको छ। प्रारम्भिक जानकारी अनुसार विस्फोट 7 जनाको मृत्यु भएको भनिएको थियो, तर यो सङ्ख्या पुष्टि हुन अझै सकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। सप्तरीको महादेव गाउँपालिका 1 सोनारा टोलमा 2 महिना अघि नै विवाह भएकी 21 वर्षीय दीपा कुमारी यादव शङ्कास्पद मृत्यु भएको छ। 2 महिनादेखि उनलाई पति 25 वर्षीय दीपक कुमार यादव र ससुरा परशुराम यादवले गाली गलौज गर्दै थप दाइजो ल्याउन तनाव दिँदै आएका थिए। दर्शकवृन्द, पछिल्लो पटक शुक्रबार दीपकले दीपिका भाउजू डाक्नेश्वरी नगरपालिका 4 भुतेकी सुजिताले नै फोन गरेर अर्को विवाह गर्छु भनी धम्की दिँदै दिपालाई लैजाने भनेका थिए। तर त्यस लगत्तै पटक पटक अबेर रातिसम्म फोन फर्काउँदै पनि कसैले फोन नउठाएको सुजिताले बताएकी छन्। शनिबार सोनारा टोलभन्दा छेउको गाउँमा फोन गर्दा उनीहरूको घरमा विवाहपछि झै झगडा हुँदै आएको विषय थाहा पाएपछि सेनाराका लागि निस्किँदै लाग्दा दिपालाई अस्पताल ल्याइएको कुरा जानकारीमा आएको उनले बताइन्। दर्शकवृन्द, बिरामी परेको भन्दै पति दीपक र ससुरा परशुराम सहितकाले शनिबार दिपाले गजेन्द्र नारायण सिंह अस्पताल राजविराज ल्याएका थिए। तर उनको अस्पताल ल्याउन अघि नै मृत्यु भइसकेको अस्पताल निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिलीप कुमार शाहले बताएका छन्।